कञ्चनपुर भीमदत्त नगरपालिका उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या भएको आज 113 दिन बितेको छ। निर्मलाको न्यायका निम्ति यतिखेर निर्मलाका बुबा लगायत परिवार जिल्ला प्रशासन कार्यालय अगाडि धरनामा छ। गृह मन्त्रालय र नेपाल प्रहरीले विभिन्न समिति र उपसमितिहरू गठन गरेर छानबिन गर्ने क्रम पनि जारी छ। तर घटना भएको 113 दिन बित्ता समेत परिणाम भने शून्य छ। हामीले यही विषयमा पूर्व एआइजी राजेन्द्र सिंह भण्डारीसँग कुराकानी गरेका छौँ। हेरौँ उहाँसँगको कुराकानी। सरलाई स्वागत छ।
धन्यवाद।
सर, यो पछिल्लो समय तपाईँ एउटा अपराध अनुसन्धानमा, सङ्गठित अपराध अनुसन्धानमा लामो समय अनुभव भएको मानिस भएको कारणले गर्दाखेरि हामीले आम पब्लिकले बुझ्न चाहेको विषय निर्मला हत्या जुन प्रकरण छ त्यसको अनुसन्धानमा प्रहरी कहाँ चुकेको देख्नुहुन्छ तपाईँले? कहाँनिर प्रहरी चुकेको देख्नुहुन्छ? एज अ एक्सपर्टिज, जस्तो पब्लिक लेमेनका हिसाबले त प्रहरीले यहाँ यहाँ यसरी चुक्यो भन्ने भइरहेछ, तर एज अ एक्सपर्टिज तपाईँले चाहिँ कहाँ चुकेको देख्नुहुन्छ प्रहरी?
मलाई के लाग्छ भने निर्मला हत्या प्रकरण लगायत पछिल्लो समयमा जति पनि यो सङ्गठित अपराधसँग जोडिएका अपराध अनुसन्धान का मुद्दाहरू त हामी देखिरहेका छौँ सतहमा, त्यसमा नेपाल प्रहरी चुकेको कुराहरू अब जे जति सूचनाहरू हामीले प्राप्त गरेका छौँ त्यसका आधारमा विश्लेषण गर्दाखेरि मलाई के लाग्छ भने पहिलो कुरो त यो सङ्गठित अपराध अनुसन्धानका लागि त्यसलाई अनुसन्धान गर्ने जुन प्रहरी निकाय छ, संयन्त्र छ, त्यसलाई सही ढङ्गले सदुपयोग गर्न नसकेको राजनीतिक नेतृत्व तहले भन्ने लाग्दछ मलाई। तपाईँले योभन्दा अगाडि देख्नुभयो भने 33 किलो सुन प्रकरणमा निजामती कर्मचारीको अध्यक्षतामा छानबिन समिति गठन गरेर अनुसन्धान गर्ने कामहरू गरियो। त्यो अनुसन्धान समितिले जे जति अनुसन्धान पहिला प्रहरीले गरेको थियो त्यसै अनुसन्धानलाई चाहिँ हाम्रो उपलब्धि हो भनेर तीलाई चाहिँ अदालतमा पुर्याउने काम गरियो र पछिबाट कैयन प्रहरी अधिकारीहरू निर्दोष देखिएका कुराहरू अदालतबाट छुट्ने भयो। अब यही घटनाका क्रमहरूमा पनि जस्तो अनुसन्धानमा के हुन्छ भने एउटा हामी प्राइमा फेसी भनेर भन्छौँ, पहिलो चरणमै प्रारम्भिक अनुसन्धानको प्रारम्भिक चरण हुन्छ जहाँ चाहिँ दुईवटा गल्ती हुने सम्भावनाहरू रहन्छन्। एउटा मिस्टेक अफ ल भनेर भन्छ, एउटा मिस्टेक अफ फ्याक्ट भनेर भन्छ। तथ्यको गल्ती। तथ्यको गल्ती कति बेला हुन्छ भने घटनास्थलको परीक्षण गर्दा, त्यसको जाँच गर्दा त्यहाँ भएका जति पनि सबुतहरू छन् ती सबुतहरूको सही ढङ्गले सङ्कलन गर्न सकेन, त्यसको लिङ्कअप गर्ने भन्छ अनुसन्धानमा। तपाईँले सानो कुरो पनि जस्तो त्यही घटनास्थलमा निर्मलाको एउटा पेन्टी देखिएका कुराहरू आयो भने त्यो पेन्टीले त्यो घटनाको सम्पूर्ण कुराहरू बोलिरहेको हुन्छ। त्यसैले त्यो अमुक साक्षीका रूपमा बोलिरहेका जति पनि तथ्यहरू छन् ती तथ्यहरूमा मिस्टेक भयो, गल्ती भयो भन्ने मलाई लाग्दछ। त्यहाँ ज्ञानको अभाव हुन सक्दछ, त्यहाँ नियतगत रूपमा ढङ्गले त्यसो गरियो भने भन्ने कुरा चाहिँ जसरी आयो त्यो कुरो मलाई लाग्दैन, मेरो आफ्नो व्यक्तिगत विचारमा। तर त्यहाँ चाहिँ जुन सोको अफिसर भनेर भन्छ, जसले चाहिँ सबुत प्रमाणहरूलाई सङ्कलन गरेर त्यसलाई चाहिँ सङ्कलन गर्ने एउटा पदाधिकारी हुन्छ, त्यसले ती सही ढङ्गले त्यहाँ नगरेको कारणबाट चाहिँ त्यहाँ गल्ती हुने भयो, एउटा चाहिँ तथ्यमा गल्ती भयो। अब त्यो डिएनए परीक्षण गर्ने क्रम लान्जेलसम्म चाहिँ यी गल्तीहरू हुँदै गयो। त्यसपछि अर्को चरण यसले मोड के लियो भने दोस्रो मोड लियो। त्यो मोड के लियो त भनेर भन्दाखेरि माथिबाट र चारैतर्फबाट चाहिँ जब यो छिटो परिणामका लागि चाहिँ दबाब आयो, त्यो दबाबले पनि के हुन्छ भने प्रहरी अधिकारीहरूको अनुसन्धान कर्मीलाई चाहिँ एउटा सोसल एउटा प्रेसर हुन्छ। अब अनुसन्धान भनेको तपाईँ एउटा ड्यु प्रोसेस हो कि एउटा लामो समय लिन सक्दछ, तर अब हामीलाई राजनीतिक तहदेखि लिएर सबै तहबाट चाहिँ छिटो रिजल्ट चाहियो भन्ने कुरोका लागि त्यसपछि भइरहेको अपराध अनुसन्धानलाई एउटा सही ढङ्गले त्यो संयन्त्रलाई अगाडि बढाउनुको सट्टा त्यसपछि फेरिबाट छानबिन समिति यति धेरै गठन गरिए जुन छानबिन समितिमाथि छानबिन गर्दा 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 त्यसमा विचलन आयो। अनुसन्धान जुन एउटा चाहिँ ड्यु प्रोसेसमा जानुपर्ने हो त्यसलाई चाहिँ अब धेरैवटाले त्यो मुसा मार्दैन भने जस्तै त्यो धेरै बिरालाहरूले चाहिँ मुसा मार्न सक्ने काम गर्न सकेनन् भन्ने मलाई लाग्दछ, यसमा गल्ती। र अर्को गल्ती भनेको मलाई यसमा के लाग्दछ भनेर भन्दाखेरि कि हामीले जे जति पनि साधन स्रोतहरू अनुसन्धानको क्षमता अभिवृद्धिका लागि सरकारका तर्फबाट त्यहाँ प्रदान गर्नुपर्ने त्यो दिएको हुँदैन।
हजुर।
अनुसन्धानकर्मीले जति पनि त्यहाँ तथ्यहरू सङ्कलन गरेको हुन्छ घटनास्थलमा, त्यसलाई परीक्षण गर्नलाई अहिलेको जमानामा पनि तपाईँले काठमाडौँ पठाउनु पर्ने, त्यसको डिएनए रिपोर्टको लागि तपाईँ महिनौ दिन कुर्नुपर्ने, यो स्थितिको त अन्त गर्नु पऱ्यो नि। कम्तीमा क्षेत्रीय स्तरमा ल्याबहरू हुनु पऱ्यो।
हजुर।
प्रत्येक अनुसन्धान गर्ने प्रहरी कार्यालयमा तपाईँको चाहिँ कम्तीमा चाहिँ सानसानो मिनी ल्याबहरू हुनु पऱ्यो, ताकि घटनास्थलमा तपाईँ चाहिँ पन्जा लगाएर जानेदेखि लिएर त्यसलाई चाहिँ डोरीको एउटा घेरा बनाउनेदेखि लिएर त्यसलाई चाहिँ सबुत प्रमाणहरू सङ्कलन गर्ने सानसाना उपकरणहरू जुन छ नि, जसलाई इन्भेस्टिगेसन किट बक्सहरू भनेर भन्छ, त्यसैको पनि अभाव छ।
हजुर। जस्तो निर्मला हत्या प्रकरणमा चाहिँ खास गरेर त्यहाँको प्रहरीलाई चाहिँ निकै ठुलो ब्लेम आयो सर। त्यो ब्लेम आउनुको कज भनेको त्यो फ्याक्ट सङ्कलन गर्ने केसको मिस्टेकले मात्र हो?
एउटा चाहिँ त्यो हो फ्याक्ट सङ्कलन फक्त मिस्टेक अफ ल एउटा त्यो भयो भन्ने। दोस्रो ग्रान्ड एउटा चाहिँ ठुलो मिस्टेक चाहिँ के भयो भनेर भन्दाखेरि त्यहाँ कम्युनिकेसन ग्यापहरू पनि भयो। जति पनि थियो नि, जनताले एउटा ढङ्गले बुझ्छ, जनताले जहिले पनि अनुमान गर्छ कि, त्यसैले अनुसन्धान आफैमा पनि हामी के भन्छौँ भनेर यो अनुमान हो।
हजुर।
त्यसैले रिजल्ट अफ हाइपोथेसिस भन्छ इन्भेस्टिगेसनलाई चाहिँ।
हजुर।
रिजल्ट अफ हाइपोथेसिसमा तपाईँ सही अनुमान लगाउन सक्नुभयो भने तपाईँको अनुमान चाहिँ मिल्छ, होइन तपाईँको अनुमान त थुप्रै लाग्यो नि।
हजुर। हजुर।
बम दिदीबहिनीको अनुमानको कुराहरू आयो, अनि एसपी र एसपीको छोरा स्वयंको डिएनए टेस्टसम्मका अनुमानका कुराहरू आए। आखिर यी सबै अनुमानहरू त तथ्यसँग नमिल्दै गएको अवस्था पछि देखिन आयो। त्यसैले के भयो त भनेर भने त्यहाँ एउटा मगज बिग्रेका सर्वसाधारण व्यक्तिलाई चाहिँ उसलाई चाहिँ उसको टाउकोमा चाहिँ यो दोष हालिदिने कामहरू जुन गरियो, यसले गर्दाखेरि के भयो भनेर भन्दा दिलीप सिंह विष्टको कुराहरू आयो।
दिलीप सिंह विष्ट।
त्यो कम्युनिकेसन ग्याप भयो। सोसाइटीलाई के गर्नुपर्ने हुन्छ भने सोसाइटीले ठिक छ, उसलाई चाहिँ तुरन्त रिजल्ट चाहिन्छ, तर त्यो आउँदैन।
हजुर।
तर आउँदैन भनेर भन्ने कुरोलाई चाहिँ उसलाई चाहिँ तुरन्त आउँछ पख्नुहोस् है भनेर भन्ने कुरोको बिचमा जुन ग्याप छ नि, त्यो सम्बन्ध भइरहनुपर्छ।
हजुर। हजुर।
यसबाट के देखियो भनेर भन्दाखेरि प्रहरीप्रतिको जनताको विश्वासमा शङ्का गर्यो पब्लिकले।
हजुर। त्यो बिचमा प्रहरी पनि अत्तालिएको देखिन्छ नि सर।
एक्ज्याक्टली। त्यसैले पछिल्लो सालमा के देखियो भने जब प्रहरीको अनुसन्धानको जुन एउटा प्रक्रिया छन् त्यो प्रक्रियाहरू अवरुद्ध हुन थाल्यो।
हजुर।
मुख्य समस्या त्यहाँ देखियो 33 किलो सुन प्रकरणबाटै। यहाँ के भयो भनेर भन्दाखेरि गृहमन्त्रीज्यू लगायत सरकारलाई छिटो रिजल्ट चाहियो। छिटो रिजल्ट दिनका लागि चाहिँ उनीहरूले त्यहाँबाट चाहिँ एउटा दिलीप विष्टलाई पनि खडा गरिदिए, पछि त्योबाट देखिएन।
हजुर।
त्यसले यस्ता कुरा रेसिस्ट गर्नुपर्छ बरु, तर गलत मान्छेलाई त उपस्थित गराउनु हुँदैन।
हजुर।
किनभने फेरि फौजदारी न्याय प्रशासनको प्रणालीको एउटा सिद्धान्त पनि के हो भने बरु 100वटा दोषी छुटुन् तर एउटा निर्दोष मान्छे पनि नपरोस् भन्ने हो।
हजुर।
त्यसैले यो कुरा कारणले गर्दाखेरि के भयो भने आम नागरिकमा शङ्का गर्ने ठाउँहरू प्रशस्त हामी आफैले त्यहाँ सिर्जना गरिदियौँ।
हजुर। हजुर।
त्यसको परिणामस्वरूप चाहिँ त्यसपछि यसलाई चाहिँ केही कुराहरू अन्य ढङ्गले पनि मोडिएर गए। अब त्यहाँ त अब राजनीतिक दलहरूका कुराहरू पनि छन्, त्यसपछि चाहिँ तपाईँको चाहिँ अधिकारकर्मीहरू पनि छन् होइन, यो ढङ्गले गयो।
जस्तो सर एउटा रिपोर्ट आयो, त्यो गृह मन्त्रालयले गठन गरेको समितिको एउटा रिपोर्टमा चाहिँ निर्मलाको घाँटीको पछाडिको हड्डी भाँचेर मारिएको छ र यो चाहिँ एक्सपर्टहरूले मात्रै गर्न सक्छन् भन्ने टाइपको एक किसिमको त्यसले पनि निकै भ्रम सिर्जना गर्यो होइन, अथवा त्यो रिपोर्टले त्यसो भन्यो। के लाग्छ यहाँलाई, त्यस्तो किसिमको हत्या गर्नको निम्ति एक्सपर्ट मान्छेहरू जरुरी छ?
मलाई जरुरी त हुन्छ, तर त्यसको विकल्प खोज्ने कहाँ हो भने प्रहरीभित्रै हो।
हजुर। हजुर।
सबभन्दा ठुलो समस्या कहाँ हो भने भ्रममै आयो।
हजुर।
तपाईँको अनुसन्धान पनि के हुन्छ भने एउटा बिन्दुमा र अर्को बिन्दुको बिचमा भ्रम हुन्छ, सत्य र असत्यको बिचमा भ्रमहरू हुन्छ।
हजुर।
त्यो अनुसन्धान केन्द्रित हुने भनेकै त्यही भ्रममा हो।
हजुर।
त्यसैले भ्रमलाई चिर्नका लागि त तपाईँले प्रहरीले मात्रै चिर्ने हो।
हजुर।
त्यसैले त्यो तपाईँ घाँटी थिचेको हुनसक्छ अथवा चाहिँ त्यहाँ चाहिँ नजिकमा अन्य के अरे यो दुर्व्यसनीहरूको पनि त्यो ठाउँहरू हुने गर्दथ्यो भन्ने कुराहरू र अन्य मुभमेन्टमा त्यो ठाउँहरूमा हुने गर्दथ्यो भन्ने कुराहरू, यी सबै जति पनि कुराहरू आए यी सबै कुरालाई सङ्कलित गरेर त्यसको चाहिँ राम्रोसँग परीक्षण गरेर विज्ञले गर्ने कामहरू हो।
हजुर।
त्यसैले यहाँ के भयो भनेर भन्दाखेरि यो स्थानीय प्रहरी कर्मचारीहरूले पनि जति पनि मिस्टेक अफ फ्याक्ट गरे, यसले झन् समस्यामाथि समस्यामाथि समस्या ल्याउँदै गरे।
हजुर। यस्तो अवस्थामा अब नेपाल प्रहरीको बाटो के हुन्छ?
बाटो के हुन्छ भने सबभन्दा पहिला के भने नेपाल प्रहरीभित्रको आफ्नै विशिष्ट खाले एउटा संयन्त्र पनि छ त्यो अनुसन्धान गर्नको लागि, केन्द्रीय अनुसन्धान ब्युरो संयोगवश त्यसको स्थापना र फाउन्डर डाइरेक्टर म नै थिएँ र त्यसको कथा पटकथा मैले नै लेखेको हो।
हजुर हजुर
त्यति बेला मैले के गरेको थिएँ भने प्रत्येक 10 वर्षभित्रको एउटा अपराध अनुसन्धानको प्रवृत्तिको विश्लेषण गरेर मैले एउटा रिजल्ट तयार गरेको थिएँ। र मैले के देखाएको थिएँ भने मैले त्यति बेला फोरकास्ट गरेको थिएँ, त्यो रिपोर्टहरू अहिले पनि होला।
हजुर
अब आगामी दिनहरूमा चाहिँ निश्चित रूपमा पनि यो किसिमका ट्रेडिसनल अपराध हुँदैनन्। अब तपाईँको पहिला जस्तो चाहिँ हाम्रो मुलुकमा केही नै अपराध हुन्थ्यो र अहिले पनि भन्ने हो भने वर्षमा हुने 35-36 हजार अपराध छ, त्यसमध्येमा पनि तपाईँको सामाजिक अपराधहरू नै गाली गलोच कुटपिट तपाईँको यस्ता मदिराका कारणबाट हुने झैझगडा बाहेक सङ्गठित ढङ्गले हुने अपराध भनेको त अझै पनि एकदमै कम छ। हाम्रो समाज चाहिँ त्यो किसिमको छ। तर अब जति पनि यो प्रविधि र यो ढङ्गले अगाडि बढ्दै गएपछि यो 60-70को दशकतिर गइसकेपछि नेपाल प्रहरीभित्र एउटा छुट्टै त्यस्तो संयन्त्र चाहिन्छ जसले चाहिँ सङ्गठित अपराध अनुसन्धान चाहिँ गरोस् भनेर मैले त्यो परिकल्पना गरेर केन्द्रीय अनुसन्धान ब्युरोको स्थापना गरेको थिएँ त्यति बेला। र अब त्यही अनुसन्धान संयन्त्रलाई चाहिँ प्रभावकारी बनाउनु पर्ने हो।
हजुर।
तपाईँको रिजल्ट खोज्ने त
अङ्गुर जीसीलाई नेतृत्वको टोली त पठाएको थियो गृह मन्त्रालयले, फेरि उसले पनि रिजल्ट राम्रो निकाल्न सकेन।
एक्ज्याक्टली त्यो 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 गलत ढङ्गको थियो, त्यो प्रयोग गलत ढङ्गको। त्यसरी व्यक्ति जाने होइन, त्यो चाहिँ तपाईँले चाहिँ संस्थाले टेक ओभर गर्ने हो। तपाईँको त्यहाँ उसमा पनि देख्नु हो, त्यो त सपोर्टको लागि मात्रै गएको भयो। केन्द्रीय अनुसन्धान ब्युरो आफै परिचालन हुनुपर्ने निश्चित कानुनी अवस्थाहरू छन्। एउटा स्थानीय तहले अनुसन्धान गर्न नसकेको अवस्थामा, दोस्रो नेपाल सरकार आफैले चाहिँ अब तिमी इन्भल्भ हो भनेर पठाएको कुरो, तेस्रो अनि उनीहरूले लेखापढी गरेर अपराध अनुसन्धान विभाग लगाए प्रहरी प्रधान कार्यालय खटाएको अवस्था। यी तीनवटा अवस्थामा अपराध यो केन्द्रीय अनुसन्धान ब्युरो परिचालन हुने हो। तर यहाँ के भयो भन्यो भन्दाखेरि कहिले महिलाबाट चाहिँ एकजना टिम पठाउने, कहिले एउटा डिआइजीबाट टिम पठाउने, कहिले अपराध अनुसन्धान विभागबाट पठाउने, कहिले केन्द्रीय अनुसन्धान ब्युरोबाट चलाउने, यो व्यक्ति पठाउने होइन, संस्थाले टेक ओभर गर्ने हो। त्यसले सङ्गठित अपराध जसरी सङ्गठित छ एक्ज्याक्टली त्यसलाई जति पनि मुलुकमा हुन्छन् तपाईँको 33 किलो सुन प्रकरणदेखि जति पनि यो सङ्गठित अपराधहरू हुने गरेका छन् त्यसको सम्पूर्ण अनुसन्धान गर्ने संयन्त्र भनेको त्यही नै हो।
सिआइबीलाई नै यो घटनाको जिम्मा दिनु पर्यो, घटनाको अनुसन्धान।
तपाईँ चाहिँ त्यो डक्टर कहाँ उपचार गर्न छोडेर तपाईँ धामी झाँक्री कहाँ गएर कोही निर्णय उपचार हुन्छ भन्नुहोस् त? कुनै बेला तपाईँलाई भ्रम पर्ला, फेला परिहाले जस्तो निको भए जस्तो लाग्ला, तर त्यो हुँदैन। त्यसरी अहिले के भइरहेछ भनेर भन्दाखेरि पछिल्लो समय गृह प्रशासनले के गर्नु खोजिरहेछ भने धामी झाँक्रीबाट चाहिँ अनुसन्धान गराउनु खोजिरहेछ। त्यसैले यो अपराध अनुसन्धानमा आएको गम्भीर विचलन हो र प्रहरी सङ्गठनभित्र चाहिँ यो कुरोमा चाहिँ किन सहमति जनाइरहेछ? त्यसैले यो प्रहरी एक्ज्याक्टली त्यसैले प्रहरी नेतृत्वले, प्रहरी सङ्गठन नेतृत्वले के गर्नु पर्यो भने यो अपराध अनुसन्धान चाहिँ को स्पेसलाइजेसनका कुराहरू, यसको विकासका कुराहरू, यसको चाहिँ क्षमता अभिवृद्धिका कुराहरूलाई चाहिँ प्रमोट गर्नु पर्यो।
किन अब्जेक्सन गर्दैन त प्रहरी सङ्गठनले?
तपाईँको अब यही अस्ति मात्रै 2 दिन अगाडि मात्रै तपाईँ उदयपुरमा पनि यस्तो बलात्कारको घटनाहरू भयो, प्रहरीले केही समय पछाडि अनुसन्धान गरेर पत्ता पनि लगाएको छ। तपाईँले पत्ता लगाएको र नलगाएको रेसियो हेर्नुभयो भने दक्षिण एसियामा सबभन्दा बढी रेसियो चाहिँ हाम्रो नेपाल प्रहरीको हो, होइन? तर भयो के भनेर भन्दाखेरि यस्ता घटना विशेषले पत्ता लाग्यो लागेन भन्ने कुरा त एउटा मुद्दा भयो, तर के भयो भने सङ्गठनप्रति नै अविश्वास भयो भन्यो भने तपाईँ भोलि विकल्पको लागि कहाँ जानुहुन्छ भन्नुहोस् त? यो गम्भीर प्रश्न हो नि।
निकै गम्भीर प्रश्न हो। जस्तो नि सर, मैले तपाईँलाई ठ्याक्कै अब भन्न सोध्न खोजेको अन्तिम अन्तिमतिर, जस्तो निर्मला हत्या प्रकरणमा त्यहाँनिर चाहिँ एभिडेन्सहरू कलेक्ट गर्ने ठाउँमा निकै ठुलो मिस्टेक भएको देखिन्छ, तपाईँले पनि स्वीकारिसक्नुभयो यो कुरा होइन? तर अब चाहिँ यसपछि निर्मला हत्याको प्रकरणको रिजल्ट निकाल्नको लागि अथवा त्यो अपराधीसम्म पुग्नको लागि चाहिँ प्रहरीले के गर्नुपर्छ?
तपाईँको प्रहरीले के गर्नुपर्छ भने जति पनि जे जति सङ्कलन भयो अहिले एउटा अवस्थामा पुगेको छ, त्यो अवस्थालाई एउटा शून्यको अवस्था मानेर फेरि शून्यको अवस्थाबाट फेरि सुरु गर्नुपर्छ।
हजुर हजुर
अनुसन्धान जहिले पनि सफल हुन्छ। हेर्नुहोस्,
हजुर
तपाईँको यस्ता घटनाहरू जहिले पनि त्यसमा लागिरहने एउटा निरन्तर प्रक्रिया हो। तपाईँले मैले भने जस्तो मिस्टेक अफ फ्याक्टमा कुरा गर्दाखेरि पनि वाच राम्रोसँग गरेन, एउटा हामी के भन्छौँ भने वाच गर्ने, म्याच गर्ने, क्याच गर्ने र डिस्प्याच गर्ने भन्छ। तपाईँले राम्रोसँग वाच गर्नुभयो भने वाच गरेका कुरालाई तपाईँले म्याच गर्नु पऱ्यो, अब कट्टुलाई म्याच गर्नु पऱ्यो होइन, डिएनए मार्फत अथवा कुनै घटनास्थलसँग, अथवा उसले साइकल लिएर आएका कुरालाई म्याच गराउनु पऱ्यो, म्याच गरेका कुराहरूलाई चाहिँ क्याच गर्नु पऱ्यो भनेको त्यसलाई प्रिजर्भ गर्नु पऱ्यो, अनि क्याच गरेका कुरालाई चाहिँ तपाईँले प्रमाणसहित चाहिँ अदालतमा डिस्प्याच गर्नु पऱ्यो।
हजुर
यो म्याच, क्याच, वाच र यो डिस्प्याच गर्ने एउटा चाहिँ यसको प्रोसेस हुन्छ। त्यसै यो प्रोसेसमा अब विचलन आयो पछिल्लो समयमा अब के गर्नु पऱ्यो भने फेरि नेपाल प्रहरीको विशिष्ट खाले जुन संयन्त्र छ हाम्रो केन्द्रीय अनुसन्धान ब्युरो, त्यसलाई संस्थागत रूपमा त्यसलाई जिम्मा दिएर त्यसले लामो समय लिएर त्यसबाट फेरि शून्यबाट सबै उपलब्धिलाई शून्य मान्नु पर्यो, फेरि त्यहाँबाट सुरु गरेर अगाडि बढ्नु पर्यो र अलिकति धैर्य पनि गर्नु पर्यो।
सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोलाई। हजुर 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 शून्य मानेर अनि फेरि चाहिँ हजुर
पब्लिकले पनि के गर्नु पर्यो भनेर पब्लिकले पनि यसलाई चाहिँ धेरै त्यो तपाईँको पब्लिकले त सेन्टिमेन्ट मात्रै क्रिएट गर्ने हो। त्यसो सेन्टिमेन्टले के गर्छ भने अनावश्यक दबाब दिने कुरो भयो भने एउटा छुट्टै टिम बनाएर होइन, अनि सम्भावनाहरूको जुन हाइपोथेसिस भन्छ नि, के हुन्छ त हाइपोथेसिस भने त्यहाँ दुई तिनवटा हाइपोथेसिस हुनसक्छ। एउटा के हुनसक्छ भन्दा त्यहाँ ब्यारेकको कुराहरू छ, सबैको डिएनए गराउन सक्ने अवस्था हुनसक्छ, या चाहिँ त्यहाँ लागु औषध दुर्व्यसनीको समूहहरू संलग्न र भनेपछि सबैको डिएनए गराउन सक्ने कुराहरू आउन सक्दछ।
हजुर
त्यसैले
मैले तपाईँलाई यहीँनिर भन्न खोजेको जस्तो 3 किलोमिटरको बिचमा ब्यारेक छ भन्ने छ।
एक्ज्याक्टली
अर्को कुरा निर्मलाको हत्याको जुन त्यो प्रारम्भिक कुरा आएको छ त्यसमा घाँटीको पछाडिको कड भाँचेर हत्या गरिएको भनेको छ होइन?
एक्ज्याक्टली एक्ज्याक्टली हो हो।
कतै अनुसन्धान त्यतातिर त जाँदैन, त्यतातिर त मोडिँदैन?
अनुसन्धानको कस्तो हुन्छ भने अनुसन्धानलाई चाहिँ चारै दिशा खुला राख्नुपर्छ।
हजुर
तपाईँले कुनै पनि कुरालाई तपाईँले क्लोज गर्न सकिँदैन। त्यसैले अहिले के भयो भने अब तपाईँले के गर्नु पर्यो, शून्यबाट सुरु गर्नु पर्यो।
जस्तो एउटा कुरा छ नि, फेरि पनि अगाडि नै भनिएको कुरा हो, ट्रेन्ड मान्छेले त्यसरी पछाडिको घाँटीको हड्डी भाँचेर मार्न सक्छ भन्ने एउटा लगभग 90% फ्याक्ट।
एक्ज्याक्टली हो,
अर्को कुरा निर्मलाको त्यही तरिकाले भएको हत्या भनेपछि त्यतापट्टि पनि लक्षित हुनसक्छ।
हुन सक्दछ भने त्यो तपाईँको त निश्चित रूपमा हुन सक्दछ। तपाईँको के हुन्छ भने तपाईँले हरेक के हुन्छ भने तपाईँले इन्भेस्टिगेसन भनेको पहिला तपाईँले इन्भेस्ट गर्ने हो कि त्यसमा लगानी गर्ने हो। पहिला कुरो त लगानी भने साधन स्रोतको मात्र लगानीको कुरो होइन। तपाईँले के इन्भेस्ट गर्दै हुनुहुन्छ त भनेर भने एउटा टिम बनाएर त तपाईँले एउटा एरियामा काम गर्दैछ, जुन एरिया के हुनसक्छ भने तपाईँले कुन चाहिँ एक्सपर्ट त्यस्तो हुन सक्दछ जसले चाहिँ त्यो हड्डीमा प्रहार गरेर मृत्यु गराउन सक्दछ, त्यो एरियामा फोकस गर्छ। अर्कोले त्यहाँ भेला जम्मा हुने दुर्व्यसनीको एरियामा गर्न सक्दछ। तेस्रोमा त्योदेखि बाहेकका चाहिँ उसका साथी सङ्गति लगायतका उसको चाहिँ त्यो सर्कमस्टान्सियल इभिडेन्सेसहरूमा ध्यान दिन्छ। यो तिनवटा भिन्दै भिन्दै टोलीहरूलाई परिचालन गर्यो भने तर त्यसको लागि समय लाग्छ। फेरि
भनेपछि अबको नेपाल पुलिसको बाटो।
तपाईँको एन्टिबायोटिक खाए जस्तो अहिले खाएर बिहान रुगा निको भए जस्तो होइन, it takes टाइम.
हजुर
तर के हो भने चिन्ता के हो भने निर्मलाको हत्यारा पत्ता लाग्यो लागेन भन्ने चिन्ता त एउटा आफ्नो ठाउँमा होला, तर ठुलो चिन्ता के हो भने नेपाल प्रहरीभित्र चाहिँ जुन अविश्वास, जबकि नेपाल प्रहरीले त्यत्रो ठुलो उपलब्धि हासिल गरिरहेको हुन्छ, त्यति पत्ता लगाइरहेको हुन्छ भने चाहिँ तपाईँ यति धेरै पत्ता लगाएको, यति धेरै सफल अनुसन्धान गरिरहेको संस्थाप्रति तपाईँ आम नागरिकले चाहिँ भोलि चाहिँ विश्वास गर्न छाड्यो भनेपछि त भोलि त प्रमाण दिनु पनि छाड्ने गर्दछ।
हजुर
यो सबैभन्दा चिन्ताको विषय हो।
भनेपछि नेपाल प्रहरीको साख बचाइराख्नु पर्यो र अबको अनुसन्धान एक किसिमले साँगुरिएको छ, तर फेरि जिरोबाट सुरु गर्नु पर्यो।
एक्ज्याक्टली साँघुरिएको छैन। अझ मलाई त के लाग्दछ भने यो अनुसन्धानबाट जति पनि छानबिन समिति भयो यसले खालि एउटा अन्यलताको अवस्था मात्र सिर्जना गरेको छ। यसैले यी सबैलाई एउटा पृष्ठभूमिमा राखेर त्यसपछि तपाईँलाई आवश्यक पर्छ भने बोलाउनुहोस् न त।
हजुर
तपाईँको एफबिआई चाहिने हो कि तपाईँको चाहिँ के अरे स्कटल्यान्डको एक्सपर्टहरू चाहिने हो कि त्यस्तो चाहियो भने तपाईँ त्यसको केमा हुन सक्दछ तिनीहरूको भने त्यो ल्याबको विशेषज्ञहरू हुन सक्दछ, पोलिग्राफहरूको विशेषज्ञहरू हुन सक्दछ।
हजुर
तपाईँको घटना सही हुन्छन् होइन, व्यक्तिले नै गर्छन् भनेपछि त अनुसन्धानको सम्भावना त जहिले पनि जीवित रहन्छ।
जस्तो एउटा सम्भावना कतिको रहन्छ सर?
तपाईँको या चाहिँ के हुन्छ भने
पूर्व एक्सपर्टिजहरू जो पूर्व प्रहरीका एक्सपर्टिजहरू हुन्, जस्तो तपाईँहरू जस्तो मान्छेहरू, उहाँहरूलाई बोलाएर फेरि छानबिन गर्न लाउने एउटा सम्भावना कतिको रहन्छ? त्यो कतिको लजिकल हुन्छ?
त्यो पनि के हुन्छ भने भन्दाखेरि त्यो ढङ्गले जाँदाखेरि पनि विचलन आउँछ। हेर्नुहोस्, अब भन्लाई त तपाईँको यो न्यायिक छुट्टै आयोग गठन गर्न पनि सकिन्छ कानुनी रूपमा त, तर त्यसले गर्दा के हुन्छ भने फौजदारी अपराध अनुसन्धानमा चाहिँ यो धेरै सल्लाह दिने, यो दिने ऊ दिने भन्ने कुराहरू विज्ञले दिने हो, दिन सक्ला।
हजुर हजुर
तर के हुन्छ भनेर भन्दाखेरि त्यो फिल्डमा गर्ने कामहरू जति पनि छन् नि त्यसलाई फिल्डकै अधिकृतले गर्ने हो।
हजुर
त्यो संस्थागत रूपमा कसले गर्ने त भनेर भन्ने कुरा हो भने स्थानीयले सकेन केन्द्रीय अनुसन्धान ब्युरोलाई परिचालन गर्नुहोस् अनि त्यसलाई साधन स्रोतयुक्त बनाएर अगाडि पठाउनुहोस्। मलाई त्यस्तो लाग्छ।
हस्,